सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो। त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानुनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सचिवज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हुन्छ, हस्, धन्यवाद छ।
गएको आर्थिक वर्षमा हजुर यतै हुनुहुन्थ्यो सचिवज्यू, प्रगति उपलब्धिका कुराहरू पनि रहन्छन् मन्त्रालयको, के कति भयो, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
गएको आर्थिक वर्षमा खास गरी हामीले 70% कार्य सम्पन्न गर्ने लक्ष्य मात्रै राखेका थियौँ। किनभने अर्थ मन्त्रालयबाट हामीलाई चैत्रभन्दा अगावै 30% बजेट खर्च नगर्ने भन्ने किसिमको निर्देशन परिपत्र भइसकेको अवस्था थियो। त्यसले गर्दा हामी 70%को भित्रै रहेर कार्यक्रम सम्पन्न गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ र हामीले सङ्घीय सशर्त र प्रदेश अन्तर्गतका कार्यक्रमहरू को एभरेजमा हामीले करिब करिब 62% जति प्रगति चाहिँ नै हासिल गर्न सकेका छौँ। यो प्रगति भनेको मन्त्रालयको मात्रै होइन कि मन्त्रालय अन्तर्गतका सबै डिभिजन वन कार्यालयहरू, सबै भू तथा जलाधार व्यवस्थापन कार्यालय, वन निर्देशनालय र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र समेतको समग्र प्रगति हो र हामीले समग्रतामा नै मन्त्रालयको प्रगतिको स्ट्याटस चाहिँ नै क्यालकुलेसन र विश्लेषण गर्नुपर्ने हुन्छ।
सचिवज्यू, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्छ हाम्रो मन्त्रालय, विशेष कस्ता कार्यक्रमहरू रहेका छन्? गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू उस्ता उस्ती हुन् अथवा अलि फरक पनि छन्, के छ?
तपाईँलाई थाहै छ, यो वन तथा वातावरण मन्त्रालय खास गरी प्रदेशभित्रको वन क्षेत्रको संरक्षण, व्यवस्थापन, राष्ट्रिय निकुञ्ज आरक्षभन्दा बाहिरको वन क्षेत्रमा रहेका वन्यजन्तुहरूको संरक्षण, व्यवस्थापन, तिनीहरूको वासस्थानको व्यवस्थापन, त्यसै गरी भू तथा जलाधार क्षेत्रको चाहिने समस्याहरू सम्बोधन गर्नुपर्ने र त्यति मात्रै नभएर वातावरणीय क्षेत्रमा पनि यो मन्त्रालयले काम गर्नुपर्ने हुँदा यसको कार्यप्रकृति अलिकति बृहत नै छ र प्रदेशको करिब आधा भूभाग ओगटेको वन क्षेत्रको त्यो पनि खुला स्रोतको संरक्षण र व्यवस्थापन गर्नुपर्ने काम चुनौतीपूर्ण काम छ। यसका लागि हाम्रो वन तथा वातावरण मन्त्रालय अन्तर्गत 14वटा डिभिजन वन कार्यालय, 86वटा सब डिभिजन वन कार्यालयहरू फिल्ड स्तरमै, जिल्ला स्तरमै क्रियाशील छन्। त्यसै गरी हाम्रो 4वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू छन्। तिनीहरूले पनि जिल्ला तहमै बसेर सबै 12वटै जिल्लामा ती तीनवटा जिल्लाको दरले 4वटा कार्यालयबाट कार्यक्रमहरू सञ्चालन हुने गरेको छ। र हाम्रो वन अनुसन्धान तथा सर्वेक्षण केन्द्रबाट पनि, प्रशिक्षण केन्द्रबाट पनि तालिमका अनुसन्धानका कामहरू भइरहेका छन्। यसरी हेर्दा यो मन्त्रालयले खास गरी वन जङ्गलको संरक्षण, व्यवस्थापन, चोरी निकासी नियन्त्रण, अतिक्रमण नियन्त्रण, वृक्षारोपण, निजी वनको विकास, सार्वजनिक क्षेत्रमा वनको विकास, सामुदायिक साझेदारी, कबुलियती लगायतका सबै प्रकारका वन समूहहरूलाई आवश्यक प्राविधिक लगायतका अन्य कानुनी लगायतका सहयोग र सहजीकरण गर्ने काम गर्दै आइरहेको छ। त्यति मात्रै नभएर हामीले संरक्षित वनहरूको व्यवस्थापन गरेका छौँ। भू संरक्षण कार्यालयहरू मार्फत नदी खोला किनारा कटान भएका क्षेत्रहरूको संरक्षण गर्ने, बाढी पहिरो नियन्त्रणसँग सम्बन्धित कामहरू, जलाधार क्षेत्रको स्थिरीकरणका कामहरू लगायतका थुप्रै कामहरू हामीले गरेका छौँ।
हाम्रो खास गरी चाहिँ नि लक्ष्य तोकिएका र नतोकिएका कामहरू हुन्छन्। यो अरू प्रशासनिक काम हेर्ने मन्त्रालय र कार्यालयको भन्दा हाम्रो कामको नेचर अलिक पृथक छ, फरक छ यो अर्थमा पनि। किनभने एकातर्फ हामीले स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने हुन्छ। खास गरी त्यो भित्र हामीले राष्ट्रिय वनको संरक्षण व्यवस्थापन क्याटेगोरिकली भन्नुपर्दा वन्यजन्तुको संरक्षण व्यवस्थापन, जैविक विविधताको संरक्षण व्यवस्थापन, कृषि वन विकास, कृषि वन भनेपछि एग्रो फरेस्ट्रीको सबै कम्पोनेन्टहरू त्यो भित्र पर्छ। त्यसै गरी जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणको कार्यक्रमहरू, समग्र फोहोर मैला व्यवस्थापन, वातावरण र सरसफाइका कार्यक्रमहरू र वातावरण र विकास बीचमा सन्तुलन कायम गर्ने त्यो भूमिका पनि हामीले गर्नुपर्ने हुन्छ र त्योसँग सम्बन्धित ऐन कानुन कार्यविधिहरूको तर्जुमा लगायतका हाम्रा स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गतका वृक्षारोपण, वृक्षारोपण क्षेत्रको संरक्षण, अतिक्रमण नियन्त्रण आदि इत्यादि कामहरू हामीले प्रत्येक वर्ष साल बसाली रूपमा स्वीकृत कार्यक्रमबाट गर्ने गरेका हुन्छौँ। गएको वर्ष पनि हामीले गरेको त्यही हो र यो वर्षको योजना पनि हाम्रो त्यही प्रकारको छ। यो बाहेक हाम्रा डिभिजन वन कार्यालयहरूले 24 घन्टा फिल्डमा खट्नुपर्ने हुन्छ। वनको संरक्षणको लागि, चोरी निकासी नियन्त्रणको लागि गस्ती परिचालन गर्ने लगायतका कामहरूमा हाम्रा डिभिजन वन कार्यालयका सबै संयन्त्रहरू चाहिँ नै परिचालित छन्, परिचालित हुन्छन् र यो वर्ष पनि, यो आर्थिक वर्षमा पनि हामीले त्यसरी नै परिचालित गर्ने चाहिँ नै योजना बनाएका छौँ। यो वर्षको बजेट कार्यक्रम कार्यान्वयन गर्नको लागि हामीले वार्षिक कार्यक्रम कार्यान्वयन कार्यविधि मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत गरिसकेका छौँ। त्यसै गरी हामीले यो वर्षको वार्षिक कार्ययोजना पनि स्वीकृत गरिसकेका छौँ। हामीले कुन काम कुन महिनामा सम्पन्न गर्छौँ भन्ने किसिमको चाहिँ नै त्यो सम्पन्न गरिसकेका छौँ। यसका अलावा पनि हाम्रो थप जिम्मेवारी भनेको हामीलाई सङ्घीय सरकारबाट प्राप्त सशर्त कार्यक्रमहरू पनि हुन्छ। ती कार्यक्रम पनि खास गरी वन वातावरण क्षेत्रसँग सम्बन्धित कार्यक्रम हुन्छन्। ती कार्यक्रम पनि हाम्रा कार्यालयहरू मार्फत चाहिँ नै हामीले सम्पन्न गर्ने योजना बनाएका छौँ। यसरी हेर्दा हामीले सीमित जनशक्ति र स्रोतबाट प्रदेशभित्रको यो ठुलो प्राकृतिक स्रोत साधनको क्षेत्र, भू तथा जलाधार जस्तो संवेदनशील क्षेत्रको संरक्षण व्यवस्थापनमा नै हाम्रा यो आर्थिक वर्षका क्रियाकलापहरू पनि केन्द्रित छन्।
सर, डिभिजन वन कार्यालय लुम्बिनी प्रदेशका 12वटै जिल्लामा छन्, तर भू तथा जलाधार व्यवस्थापन कार्यालय 4वटा मात्रै यो प्रदेशमा पर्याप्त हो अथवा थप्नुपर्ने के छ सर?
यहाँले सही सवाल उठाउनुभयो। वास्तवमा यो हामीलाई पनि लागिराखेको विषय हो र हामीले पनि उठाइराखेको विषय हो। यो अहिले पछिल्लो समयमा हेर्नुभयो भने यहाँले खास गरी यो प्राकृतिक प्रकोपका घटनाहरू, विपदजन्य घटनाहरू, जुन बाढी पहिरो लगायतका घटनाहरू, नदी कटानका समस्याहरू, यी समस्याहरू चाहिँ नि अहिले बढेर गएको छ। हिमताल फुट्ने, त्यसले असर पुर्याउने, वन डढेलो व्यवस्थापनका विषयहरू, गल्छी पहिरोका समस्याहरू, यस्ता समस्याहरू धेरै छन्। एकातर्फ प्राकृतिक प्रकोपका घटनाहरूमा वृद्धि भएको छ भने अर्कोतर्फ यहाँले हेर्नुभयो भने तिनै तहका सरकारबाट सञ्चालित विकास निर्माणका आयोजनाहरू जुन वातावरण मैत्री प्रकारले नगरिदिँदाखेरि विभिन्न समस्याहरू उत्पादन भयो। जस्तै सडक खनिन्छ, सडकको माटोको त्यहाँबाट निस्केको ढुङ्गा माटो लगायतका पदार्थहरूको उचित व्यवस्थापन हुँदैन, त्यसले पनि अर्को चाहिँ समस्याहरू विपदहरू निम्त्याइराखेको छ। यसले हेर्दाखेरि हाम्रो चारवटा कार्यालयबाट मात्रै प्रदेशभित्रका यी प्रकारका समस्याहरूलाई सम्बोधन गर्न अत्यन्तै जटिल छ। सुरुमा यहाँहरूले हेर्नुहुन्छ भने हामी सङ्घबाट प्रदेश स्तरको संरचनामा समायोजन भएर आउँदाखेरि दुईवटा मात्रै स्थायी कार्यालयहरू हुन् भू संरक्षणका। एउटा हाम्रो दाङ तुलसीपुरमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय, अर्को पाल्पामा रहेको, यी दुईवटा मात्रै कार्यालयबाट सेवा प्रवाहमा समस्या भयो भन्ने हाम्रो गुनासो पश्चात प्रदेश सरकारले दुईवटा अस्थायी कार्यालय स्थापना गरेको हो। यसरी मात्रै चारवटा कार्यालय भएको हो। तर हाम्रो विगतको अनुभवले पनि के देखाउँछ भने विगतमा पनि क्रमशः सबै जिल्लामा हामी सङ्घीयताको अभ्यास गर्नुभन्दा अगाडिको हामीले कुरो गऱ्यौँ भने सबै जिल्लामा क्रमशः भू संरक्षण कार्यालयहरू स्थापना गर्ने क्रममा थियो र त्यसो गर्दा पनि हाम्रो जनशक्तिले सबै समस्या सम्बोधन गर्न सक्ने अवस्था थिएन। त्यसलाई विभिन्न तहसँग, विभिन्न सरोकारवालाहरूसँग समन्वय गरेर कामहरू गर्नुपर्ने अवस्था थियो भने अहिले यो चारवटा कार्यालयबाट पनि चारवटा कार्यालय भए पनि हाम्रो दुईवटा स्थायी कार्यालयकै कर्मचारीहरूबाट चारवटा कार्यालयको कामकाजलाई व्यवस्थित गर्नु परेको छ। त्यसले गर्दा जनशक्ति पनि अभाव छ। त्यो भएर हाम्रो मन्त्रालयको धारणा र प्रदेश सरकारलाई हाम्रो अनुरोध पटक पटक भइरहेको छ। अनुरोध पनि के हो भने प्रदेशका सबै जिल्लामा सम्भव भएसम्म प्रदेशको स्रोत साधनले भ्याएसम्म भू तथा जलाधार व्यवस्थापन कार्यालय चाहिँ स्थापना गर्न आवश्यकता छ। किनभने पछिल्लो समयमा देखिएको यो जलवायुजन्य जुन घटनाहरू छन्, यी घटनाहरूलाई सम्बोधन गर्न पनि हामी पुरानै संरचनाबाट मात्रै सम्भव छैन। यसको लागि पनि थप कार्यालयहरू, भू संरक्षण कार्यालय लगायतका अन्य पनि वातावरणको पनि हाम्रो फिल्ड स्तरका कार्यालयहरू छैन। मन्त्रालयमा एकजनाको मात्रै दरबन्दी छ। त्यो भएर वातावरण निरीक्षक लगायत वातावरणको संरचना पनि तल्लो तहसम्मै हामीले स्थापना गर्न चाहिँ आवश्यक देख्छु मैले।
सचिवज्यू, अन्तमा यो भनिदिनुहोस्, अब वनबाट हामीले के कति फाइदाहरू लिन सक्छौँ, यो प्रदेशमा सम्भावनाहरू खास के रहेका छन्, कसरी अगाडि बढ्ने, अब मन्त्रालय भावी सोच योजना के रहेको छ?
हजुर, यहाँले सही कुरा गर्नुभयो। मैले भने यी त हाम्रो प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थापनका लागि हामीले गरेका प्रयासहरू र मन्त्रालयको भूमिकाको विषयमा मैले कुरा गरेँ। अब यो भूमिका के को लागि त, हाम्रा क्रियाकलापहरू, हाम्रा वार्षिक कार्यक्रमहरू के का लागि भन्ने पनि प्रश्न आउँछ। यो तपाईँले सोधेको प्रश्न मैले योसँग जोड्न चाहन्छु। हाम्रो वनको संरक्षण किन गर्ने? किनभने पृथ्वीलाई, हाम्रो प्रदेशलाई होइन, हामी जहाँ संरक्षण गरेका छौँ त्यहाँको समुदायलाई बस्न लायक बनाउनलाई गर्ने हो। हामी सुरक्षित रूपमा बाँच्न सक्ने वातावरणको सिर्जना गर्नको लागि हाम्रो वन तथा वातावरण संरक्षणसँग सम्बन्धित क्रियाकलापहरू केन्द्रित छन्। त्यसै गरी प्राकृतिक सन्तुलन, इकोसिस्टमको सन्तुलन कायम गर्नको लागि हामीले वासस्थान व्यवस्थापन, वन्यजन्तुको संरक्षण व्यवस्थापन लगायतका कार्यक्रमहरू गर्नुपर्नेछ। त्यसै गरी वनलाई उत्पादन र प्रदेश र राज्यको नै समृद्धिसँग जोड्नुपर्ने आवश्यकता छ र हामीले गरेको वन व्यवस्थापनबाट दिगो रूपमा प्रदेशभित्रको वन क्षेत्रको व्यवस्थापन हुने, त्यहाँबाट उत्पादन हुने पुराना बुढा पुराना रुखहरूको समयमा सदुपयोग गर्ने, जसबाट प्रदेशभित्रका मात्रै होइन कि सरप्लस भएको काठ दाउरा लगायतका वन पैदावार अन्यत्र पनि हामीले सप्लाई गर्न सकौँ, आपूर्ति व्यवस्थालाई सहज बनाउन सकौँ र जनताले चाहिँ वन पैदावारको आफ्नो आवश्यकता पुरा गर्न सकुन् भन्नेमा हाम्रा कार्यक्रमहरू केन्द्रित छन्। त्यो भएर हामीले चाहिँ नि काठ दाउराको उत्पादन गर्ने, संरक्षणको साथसाथै वन क्षेत्रको संरक्षण, वनको संरक्षण व्यवस्थापनको सँगसँगै व्यवस्थापनको परिणाम के हो, अल्टिमेट हाम्रो गोल भने त्यहाँबाट वन पैदावार त यो त नवीकरणीय स्रोत हो। वनस्पति भनेको के हो भने तपाईँ काट्नुहोस् फेरि पलाउँछ होइन, फेरि ठुलो हुन्छ त्यो, फेरि काट्नुहोस्, यो रोटेसन, यो धान मकैको खेती गरे जस्तै हो कि समयमा हार्भेस्ट गर्न सक्यो भने त्योबाट फाइदा आउँछ, हार्भेस्ट गर्न सकेनौँ हामीले, त्यसलाई सदुपयोग गर्न सकेनौँ भने माटोमा मिलेर जान्छ, त्यो सडेर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ नि हामीले त्यसको समयमा सदुपयोग गर्ने, त्यो प्रकारको सदुपयोग गर्नलाई हामीले प्रत्येक डिभिजन वन कार्यालयहरूमा 5 वर्षे वन व्यवस्थापन सदुपयोगको योजनाहरू बनाएका हुन्छौँ। त्यो योजना अनुसार चाहिँ हाम्रो डिभिजन वन कार्यालयहरूले काम गरिराखेका छन्। हाम्रा सामुदायिक वन उपभोक्ता समूहहरूले काठ दाउराको उत्पादन गरिराख्नु भएको छ। त्यसमा सामुदायिक वन कार्यालयको मतलब सामुदायिक वन समूहहरूको योजना बनाउने, योजना कार्यान्वयन गर्ने, गराउने, त्यसलाई नियमन गर्ने, सहजीकरण गर्ने कुरामा पनि हाम्रा सबै संयन्त्रहरूले सहयोग गरिराख्नु भएको छ, त्यसमा केन्द्रित हुनुहुन्छ। त्यसैले अब यो हाम्रो प्रमुख उद्देश्य भनेको मैले योभन्दा अगाडि बताएका अलावा चाहिँ नि काठ दाउराको उत्पादन बढाउने, वन पैदावारको उत्पादन बढाउने र प्रदेशभित्रको काठ दाउरा लगायतका वन पैदावारको आपूर्ति व्यवस्था सहज बनाउँदै वन क्षेत्रबाट राज्यलाई चाहिँ नि आर्थिक समृद्धिमा टेवा पुर्याउने भोल्युममा चाहिँ नि राजस्वमा वृद्धि गर्ने भन्ने पनि हाम्रो चाहिँ नि योजना छ। र अहिले तपाईँले लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रमै हेर्नुहोस्, वार्षिक बजेट हेर्नुहोस्, त्यसमा चाहिँ वन क्षेत्रलाई प्रदेशको राजस्वको प्रमुख स्रोत बनाउने भनेर उल्लेख गरिएको छ र हामीले त्यही ढङ्गले योजनाहरू बनाएर कामहरू अगाडि बढाइराखेको अवस्था छ।
समय र जानकारी दिनुभयो सचिवज्यू, धन्यवाद हजुरलाई।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।